को चाहिँ हराउनु भएको बहिनीको चाहिँ?
भाइ हो, मेरो छिमेकी भाइ हुनुहुन्छ। अनि त्यसपछि उसमा हुनुहुन्थ्यो क्या, सिभिल इन्जिनियरको लागि हाइदराबाद उहाँ त्रिशुली जानुभएको थियो रिसर्चको लागि। सबै स्टुडेन्टहरू मिसिङ हुनुहुन्छ क्या।
खै त्यहाँ फोटोसोटो देखाइदिउँ न यताउति।
म एकैछिन है, म देखाउँछु हजुरलाई, रोक्नु।
ओके बहिनी।
उहाँ।
हुन्छ शोभा बहिनी, राम्रोसँग बस है, यस्तै छिमेकी यस्तै सबैजनाको हुन्, सबैले जनाले एकअर्कालाई साथ दिनु है, राम्रो।
हस्। हस्, प्लिज सबैजनाले सेयर गरिदिनु। मैले मेरो यो पोइट्री आइडीमा पोस्ट पनि गरेको छु, सबैजनाले सक्दो सेयर गरिदिनु, रिपोस्ट गरिदिनु।
सबैले सेयर गर, सबैले सेयर गर।
जस्तो भए पनि अब आश त लाग्छ नि त, अनि कतै भाइ छ कि अब रेस्क्यु पनि नहुन सक्छ नि त। अनि त्यसको लागि चाहिँ एकदमै धेरै सबैजना जहाँबाट जसरी हुन्छ।
त्यो पानी परेर गइएन।
त्यही। त्यही वेदर अलिकति त्यस्तै हो, त्यही हो।
मैले चिनेको क्लाइन्टको स्टाफहरू पनि पुरै एउटा ब्याङ्कको ब्रान्च सबै बगाएछ।
ए।
यताउति हुँदाखेरि अलिकति फिल भइहाल्छ भनौँ न, नेपालीहरूलाई त्यस्तो पर्दाखेरि यताउति गर्दाखेरि अफकोर्स यार नपर्ने कुरै हुँदैन, स्याड फिल एक तरिकाले अब।
मै भइरहेको सिचुएसनको सुनाइन्छु है त।
ल।
सबै देखियो है, यो चाहिँ देख्ने जति सबै देखियो, देख्न बाँकी के नै छ र? जलेको धरहरा देखेँ, जलेको सिंहदरबार देखेँ। अब त कलमले पनि अक्षर कोर्दा मसी होइन आँसु बगाए जस्तो लाग्छ। परदेशीको पीडा अनि बगाएको घरबार देखेँ। अब लेख्न बाँकी के नै छ र? हेर न, चाडपर्वकै मुखमा खै किन, चाडपर्वकै मुखमा खै किन हुन्छ जहिले यस्तै विनाश? कतै लास भेटियो होला, कतै जिउँदै होलान् ती आस, कतै रुँदै होलिन् आमा छोरो नभेटेर, कतै रुँदै होलिन् छोरी आमा नदेखेर। हामी परदेशी आँसु पुस्दै प्रार्थनाभन्दा अरू के नै गर्न सकिन्छ? कस्तो दुर्भाग्य मेरो देशको, एउटा पीडा सकिएको छैन फेरि अर्को पीडा थपिन्छ। कोही जन्मिन्छ देख्न नपाई जिन्दगी कलिलोमै लुटिन्छ। रिसाउँछ प्रकृति पनि अनि कसैलाई चिता पनि नसिब हुँदैन, पानीमा बगेर माटोमै पुरिन्छ। साँच्चै यार, राजनीति बन्छ त्यो बाढी पहिरो पनि केही पाखण्डीहरूको सोचले। बिचरा मेरो देशको भाग्य कहिले छोड्न सकेन एकपछि अर्को पीडाको बोझले। भन, आज मानव लेखौँ कि म दानव लेखौँ मान्छेलाई? कतै लास पनि नभेटिएर रोएको आँखा देख्छु, कतै घरबार सबै बगेपछिको भिरपाखा देख्छु, कतै अझै उर्लिएको धमिलो पानीको बाढी देख्छु, कतै त्यही पानीमाथि बगेको घर र गाडी देख्छु। कठै मेरो देशको मानव, सरी माफ गर मानव होइन, कठै मेरो देशको मानवको नाममा जन्मिएका केही दानव। कसैको दाइ हराएको छ, कसैले भाइ गुमाएको छ। त्यही लासहरूको भिडमा एउटा जिउँदो लास देख्छु, जो लासको शरीरबाट सुन चोरेर रमाएको छ। लागि एउटा आमा छोरो खोज्दै खोलाको किनार किनार दौडिएको देख्छु, तर फेरि कोही बचाउन सक्नेलाई पनि नबचाई क्यामेरामै कैद गर्छन् सायद न्युजको लागि। अब भन न दाइ, अब भन न दाइ तिमी नै, त्यस्तो मान्छेलाई म मानव लेखौँ कि दानव लेखौँ? अब अति भयो, आज थोरै होइन म धेरै छुच्चो बनिदिन्छु। कतै जम्मा भएर राजनीति चल्छ सरकारलाई आरोप लगाएर, कतै अनेकौँ झुट फैलाइन्छ सरकारलाई गलत बनाएर। म कुनै पार्टीको मान्छे होइन, तर देशसँग प्रेम छ मलाई। घन्टी माटो सूर्य काङ्ग्रेस कसैसँग लगाव होइन, देशसँग प्रेम छ मलाई। गर्न सकेको हरेक कोसिस गर्दैछ सरकारले, उसलाई गर्न त देऊ पहिले। आरोप लगाउनु अगाडि गृहमन्त्रीको अनिदो आँखाहरू देखेनौ र तिमीले? म भन्दिनँ कसैलाई राजनीति नगर, तर कमसेकम हात खुट्टा नै छुट्टिएको लासमाथि त राजनीति नगर। यदि साँच्चै मान्छे हो भने मान्छेले मान्छेलाई गर्ने व्यवहार गर, सक्दैनौ भने गर्न सम्मान इज्जत मान्छेको, कमसेकम देश सङ्कटमा परेको बेला राजनीति त नगर। कस्तो राजनीति गर्छौ है मूर्ख मान्छे तिमी? कसैको लाससम्म फेला परेको छैन, कोही घरबार विहीन भएका छन्। निहाल एकपल्ट त्यो जिउँदो बाँचेकोहरूको आँखामा, सबै आज परिवार विहीन भएका छन्। दाइ तिमी रिसाउँछौ होला, तर गाली नगर। तिमी साँच्चैकै महान छौ दाइ। जब जब सहाराको खाँचो हुन्छ तिमी अगाडि आएका छौ। मानवता र मानव भनेको कस्तो हुनुपर्छ तिमीले देखाएको छौ। तर अफसोस दाइ हेर न, कहिले भूकम्प कहिले बाढी पहिरोको अत्याचार बन्यो देश पनि। मान्छेको कुकर्मको श्राप प्रकृतिले दिए जस्तो, मान्छेले मान्छे नै मारेको देखेपछि प्रकृतिले पनि साथ निभाए जस्तो। खै कस्तो भाग्य रहेछ मेरो देशको, अनि कस्तो भाग्य लेख्यो त्यो भावीले। कोही बाआमा घरमा अनि कोही बाआमा वृद्ध आश्रममा, युवा जति सबै किन्यो खैले। अस्ति भर्खरै लागेको एउटा घाउ निको भएको छैन त्यो कलिलो नानीको, अनि फेरि अस्ति थपिदियो एउटा अर्को घाउ त्यो चर्किएको बाढीले। सायद त्यसैले होला दाइ, अब मलाई राजनीति र देशसँग होइन जनतासँग घिन लाग्छ कहिलेकाहीँ। त्यसैले त देशलाई आज सङ्कट नै सङ्कटको ऋण लाग्यो। आज कोही आफ्नै ज्यान दिएर लागेका छन् लास बचाउनलाई, कोही लासमाथि नै लुटपाट गर्दैछन् धनको रास बचाउनलाई। त्यसैले पनि होला आज हाम्रो देशलाई दशाको दिन लाग्यो। त्यसैले पनि होला दाइ आज हाम्रो देशलाई दशाको दिन लाग्यो। धन्यवाद दाइ।
एकदम धन्यवाद मुर्कट्टा। भाउजू लभ छ है, कहाँ गयो?
म पनि त्यो एउटा भिडियो देखेर त मलाई पनि सिरियसली।
म सकिनँ, म हार खाएँ राजाहरू। म के भन्न चाहन्छु भन्दाखेरि त्यो केटीको लासबाट सुन सुन निकाल्न सक्ने, यताउति गर्न सक्ने, ओहो राजाहरू, भगवान्सँग त डराउ यार, भगवान्सँग डराउ यार राजाहरू।
हो। त्यो अति भयो क्या दाइ त्यो।
कहाँ गयो मानवता, के छ, कता छ मान्छे? मान्छे होइनौ हामीहरू?
इभन दाइ त्यो निकाल्ने मात्र होइन क्या, त्यहाँ मैले ब्याकग्राउन्डमा साउन्ड सुनिरहेको छु, त्यो भिडियो बनाउने त्यो हेर्नेहरूले कस्तो केही नभने भने कि अझ अजिब लाग्यो क्या त्यो कुरा।
म त यार, म यो भनौँ न पापै बढी भएको हो क्या हाम्रो देशमा, पाप बढी भयो, पाप बेसी भयो। म त नहेरिसक्नु भिडियोहरू छ के, नहेरिसक्नु।
अब त त्यही लाग्छ दाइ मलाई पनि।
कस्तोसम्मको निर्दय हुन सक्ने हो मान्छेहरू, कहिलेसम्म त्यो जाउँ त्यो त्यहाँ लासैमा राखेर
त्यो हेर्नु त दाइ त्यो कस्तो होइन, त्यो जगल्टामा समातेर कान लुछेर निकालिरहेको छ यार। कस्तो मान्छेमा अलिकति हुँदैन भने मानवता।
मानवता देखाऊ। यति बेलामा नेपालीलाई नेपालीको खाँचो छ, बुझेनौ? अचम्म छ यार। हराएका मान्छे जति पनि जना छौ च्याटमा, यदि कोही छ, कसैका दाजु, कसैका भाइ, कसैका बहिनी कोही हराएका छन् भने छिटो माथि आऊ, माथि आइजाऊ, ए आऊ माथि, फोटोसोटो देखाऊ। पाप हेर न, पाप फिल्महरूमा देखिन्थ्यो यस्तो यस्तो कुराहरू, ए यस्तो गर्दैन यस्तो यो हो। प्रभु म त भन्दैछु कि भगवान्सँग डराऊ यार राजाहरू, माथि गएर हिसाब किताब हुन्छ सबजनाको। अहिले त मजा आउला कि त्यो पैसाले फेरि पुग्ने पनि होइन, बुझ्यो बुझ्यो? त्यस्तो गरेर खाएको पैसा, त्यस्तो गरेर उठाएको त्यो लिएको पैसा बेचेर यताउति गरेको पैसाले त्यसले कहिले पनि पुग्दैन राजाहरू, बुझ्यो बुझेन? कहिले पनि पुग्दैन। त्यस्तो नगर यार, हात जोडाइ छ, बुझ्यौ? बिन्ती छ,
समातेर समातेर भन्ने न्युज चाहिँ सुनेको थिएँ दाइ मैले पनि दुईजनालाई चाहिँ, तिनीहरू त्यो गर्नेलाई चाहिँ।
बिन्ती छ,
तर अब मान्छेलाई
बिन्ती छ सबैलाई यार, हात जोडिरहेको छ कुलभाइले है। कहिले पनि त्यस्तो नगर यार ग्याङ्स, अलिकति यार। म त टङ्कमाया श्रेष्ठलाई बोलाउँ त, जेठा दाजु भेटेनन् रे। एकैछिन पक है मुर्कट्टा, एकैछिन म्युट गर लाइभमा।
होइन, तान्नु दाइ, तान्नु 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 तान्नु, म म्युट गर्छु।
देशभरि देशमा पाप धेरै भयो क्या। ब्याडम्यान दा welcome. प्रकाष्ठ भइसक्यो पापले नागेर यहाँ पुगिसक्यो पाप, बुझ्यो कि नै? टङ्क दिदी हेलो,
हेलो। हजुर भाइ, नमस्कार।
नमस्कार नमस्कार। के छ, कहाँ के को हरायो, को चाहिँ बेपत्ता हुनुहुन्छ भन्नुभएको?
हजुर भाइ। हजुर हजुर, अलि नेट चलाइरहन्छ मेरोमा।
भन्नु त कहाँ हुनुहुन्छ हजुर?
मेरो जेठाजु दाइ हो, मेरो दिदीको जेठाजु रामेछापबाट।
रामेछापबाट दिदीको जेठाजु बेपत्ता हुनुभयो अरे।
हजुर अँ।
फोटो छ भने फोटो देखाइदिनुहोस् त यहाँ
अहिलेसम्म फोटो पठाउन खोजिरहेको थिएँ मैले, मिलेकै छैन, कसरी मिल पठाउने हो?
बिस्तारी। ओहो, यहाँ लाइभमै देखाउन मिल्छ कि? लाइभमा यस्तो गरेर त्यहाँ तलपट्टि एडिटमा गएर त्यो ब्याकग्राउन्ड भन्ने छ, ब्याकग्राउन्डमा त्यो हरियो लगाएर देखाउन मिल्छ।
मैले फेसबुक त्यो उसमा अघि भर्खर टिकटक बनाएर राखेको छु।
इफेक्टमा जानु सिस्टर, इफेक्टमा जानु अनि इफेक्टमा गएर त्यहाँ ग्राउन्ड ग्रिन स्क्रिन आउँछ कि, ग्रिन स्क्रिनमा क्लिक गर्नु, एउटा हरियो कलरको आउँछ नि एरोवाला, त्यहाँ क्लिक गरेपछि अटोमेटिक तपाईँको ग्यालरीमा जान मिल्छ।
ल ल ल ल, टङ्कजी, टङ्क माया दिदीको चाहिँ फर्स्ट भिडियो गरेर हेर्नु सबजनाले, त्यहाँ यताउति गर्नु, रिपोस्ट सिपोस्ट हान्न केटाहरू यताउति गर। धेरैजना बेपत्ता छन्, धेरैजना हराएका छन्, सबजना सबै चाँडै भेटिउन्, सबैको चाँडै उद्धार होस्। उद्धार प्रोसेस जारी नै भइरहेको छ, उद्धार प्रोसेस गरिरहेका छन् सरकारले है। यस्तो बेलामा चाहिँ सरकारको हात जुटाऊ, हात बढाऊ, सबजनालाई माया छ, राम्रोसँग काम गर्नु दियो यति बेलामा, लभ छ अलवेज। ल टङ्क दी, राम्रोसँग बस्नु होला है दी।
हजुर भाइ, हस्।
ल।
दाइ दाइ,
हजुर।
त्यो एउटा शोभा बहिनी चिन्नुहुन्छ? उसको पनि एउटा भाइ मिसिङ छ यार त्रिशुलीबाट।
ठिक छ ठिक छ, शोभा बहिनीलाई पनि बोलाउ माथि, फोटो छैन यताउति छ। गिफ्टिङ के नै गिफ्टिङ हान्ने मान्छेले बरु उतै सिधै पिएम फन्डमा हाल, सिधै पिएम फन्डमा हालिदिनु होला सबजना। गिफ्टिङ जति पनि गर्न लागेको छ उतैपट्टि पिएम फन्डमै गएर गर्नु होला है। ल ठिक छ, तानौ माथि तानौ त, को को छन् यहाँ केटाहरू आएका? कहाँ ओम दाई खै त यार, ओम दाई आउनु माथि यार, ओम दाई आउनु, भाउजू आउनु, भाउजू आउनु, ब्याडमिन दाई थियो, ब्याडमिन दाई आउनु, सबजना आउनु यार, एकछिन यसो बसौँ भाइसमा यार, टेना भयो।
खाना खानुभयो त दाइ? त्यो शोभालाई तान्न मिल्छ? उसको पनि सो अफ गरिदिउँ न नभए।
ल शोभा देखाउ त आइडी।
उसले रोज शोभा आइडी सो गर्छ।
कुलभाइ मेरो भाइ
आइडी प्राइभेट रहेछ, ऊ गर्नु त।
माथि तान सबलाई लभ छ। शोभालाई बोलाउ, शोभा आऊ त बहिनी। दाइ हाम्रो गाउँको दाइ खोजिदिनु पर्यो, आऊ माथि आऊ, सबजना आऊ।
पुल गर्नै मिलेन त। बुन्साद बजारको आइडी प्राइभेट रहेछ कि के रहेछ? मैले गर्न नमिलेको कि एकचोटि ट्राई गर्नु त।
पुल नै गर्न मिलेन, एट the रेटमा भयो। दाइलाई पनि स्वागत छ है, बन्सर दाइ welcome है। शोभालाई त माथि तान न, कुलबे भाइ देख्यो भने सट्ट तान है, म पनि तान्ने ट्राई गर्दैछु, ओम दाइ पनि ट्राई गर्नु त। हेलो प्रकाशजी।
हजुर हजुर, नमस्कार हजुर।
नमस्कार, कहाँबाट हुनुहुन्छ?
म काठमाडौँदेखि।
अनि हजुरको गाउँको 7 जना के कसो हो कस्तो हो कुराकानी बुझाउनु न।
मेरो गाउँको 7 जना चाहिँ काम गर्न गएका थिए। अनि त्यो तल खोलाको किनारमा आर्मी ब्यारिङदेखि त हामी ग्रुप भन्दै हुनुहुन्थ्यो।
ए खोल त आइडी खोल।
हजुर।
गुल्बे भाइ, लभ छ। कहाँ हो हजुर चाहिँ? आर्मी हुनुहुन्छ क्या हो?
होइन होइन, म आफ्नै कृषि काम गर्छु यहीँ काठमाडौँमै।
हजुर।
गिफ्टिङ देखायो। उम्,
चेयरको छेउमा होइन, आफ्नै प्रोफाइलमा क्लिक गर्नु, फोटो देखाउनुला होइन दाइ?
हजुर हजुर।
अँ।
हजुर।
आफ्नै प्रोफाइलमा क्लिक गर्नु अनि त्यो क्यामेरा अनको त्यहाँ इफेक्ट आउँछ नि, इफेक्टमा त्यहाँ ग्रिन स्क्रिन देखाउँछ क्या लास्टमा, हेर्नु त।
के भन्नु यार, म त यार म निराश छु एकदमै। म लगायत सम्पूर्ण नेपालीहरू निराश छौँ र बाहिरपट्टि हुने सम्पूर्ण हाम्रो शुभचिन्तकहरू जति पनि जानुहुन्छ बाहिरपट्टि बसिराख्नु हुने सम्पूर्णलाई झन् कस्तो फिल भइरहेको होला। हामीहरू यता नेपालमा चाहिँ बाढीको नजिक छेउछाउमा हुने घर हुने यताउति हुने सम्पूर्णलाई है हामी सबैजना एकजुट भएर त्यही भन्न चाहन्छु कि सेफ साइडमा बस्नु होला, नआत्तिनुहोस्, अहिलेलाई केही नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्, बिस्तारै सबै कुराहरू ठिक हुन्छ, सबै कुराहरू फेरि ठाउँमा आउँछ, सबै फेरि नयाँ कोपिला लाग्छ, नयाँ फुल खिल्छ, सबै कुराहरू बिस्तारै हुन्छ, फेरि नयाँ लाइफ हुन्छ, फेरि नयाँ लाइफ बन्छ। तर जति पनि जनाले आफ्नो परिवार गुमाउनु भएको छ, जति पनि आफ्नो परिवार बेपत्ता भएका छन् है, सबैलाई म त्यही भन्न चाहन्छु, भगवान् पशुपतिनाथले एकदमै ठुलो शक्ति दिउन्। यो ठुलो जुन घाटा जुन लस भएको छ उहाँहरूलाई योबाट अगाडि बढ्नको लागि एउटा कुनै शक्ति दियोस्। एन्ड म प्रे गर्न चाहन्छु, म लगायत मेरो सम्पूर्ण ग्याङ सबैजनाले प्रे गर्न चाहन्छौँ कि चाँडै नै बेपत्ता भएका जति पनि जना मानिसहरू हुनुहुन्छ उहाँहरू सकुशल भेटिउन् है। अनि यस्तो यस्तो कठिन परिस्थितिमा, यस्तो विषम यस्तो परिस्थितिमा देशलाई जब खाँचो परिरहेको छ, देशलाई जब हामी नेपालीहरूको खाँचो परिरहेको छ, हामी आफै आफै मान्छेहरू जति खाँचो परिरहेको छ त्यति बेलामा यस्तो यो लासैबाट सुनहरू निकाल्ने यताउति गर्ने है, यस्तो कुराहरू गरेर हामीलाई नै एकदम लज्जित नबनाउनुहोस्, आफै सबै सम्पूर्ण नेपालीहरूलाई लज्जित नबनाउनुहोस् है। बाहिरबाट हेर्नेले पनि के भन्छन् होला राजाहरू है, यस्तो कुराहरू कहिले पनि नगर्नुहोस्। अहिले नेपालीलाई नेपालीको खाँचो परेको छ, बाढी पीडित, बाढी गएको ठाउँको नजिकमा हुनुहुने सम्पूर्ण मेरो दाजुभाइहरूलाई सबैलाई रिक्वेस्ट छ, बाढीमा परेका घरहरूका मान्छेहरूलाई बोलाएर खानपिनको व्यवस्था गराइदिनु होला, एउटा छाना एउटा छतको व्यवस्था गराइदिनु होला। अलिकति टाइम लाग्ला तर यो गुण कहिले पनि बिर्सिने छैनौँ राजाहरू है। जति पनि जना नजिक नजिकमा छौ सबैले सक्दो गर्नु होला। हेर हामी त अलिकति टाढा छौँ, हामी अलिकति अहिले म त यता काठमाडौँ छु, उता त्यहाँ बाढीकै छेउछाउको नजिक रसुवाकै छेउछाउका मान्छेहरू यताउति एकअर्का मिलेर है आफ्नै सोचेर आफ्नै सबैजना हामी एक हौँ भन्ने सोचेर अहिले कुनै पनि राजनीतिक पार्टी कुनै पनि झैझगडा लफडा कोही पारी गाउँ वारी गाउँ भनेर त्यस्तो कुराहरूमा नलाग्नु होला है। सबैजना एकजुट भएर अहिले चाहिँ ए घाँस बाँस यताउति दिनु होला, सबैलाई मिलेर बस्नु होला, आफूलाई एक छाक कम खाएर पनि आधी छाक मिलाएर पनि दिनु होला सबैलाई। टाइम लाग्छ बिस्तारै तर सब कुरा ठिक हुन्छ।